शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 बसलाथो विक्रम सम्बत 2082 साल वैशाख 20 गते शनिबार, वैशाख शुक्ल पक्ष षष्ठी तिथि, इस्वी सम्बत सन् 2025 मे 3 तारिक। तपाई यो प्रसारण www.mirmireonline.com मार्फत विश्वभर सुनिरहनु भएको छ। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। बलियो सरकारको फितलो कार्यक्रम, विकास निर्माणको ठोस कार्यदिशा अघि सार्ने र निराश नागरिकलाई आशा जगाउने कार्यक्रम नआएको विज्ञहरूको टिप्पणी। संविधान संशोधन अगाडि बढाउने, राजावादी गतिविधिको प्रतिरोध गर्ने। सीट र शुल्क बढाउने ग्यारेन्टी लिएपछि मेडिकल माफियाहरूको दादागिरी, आवासीय चिकित्सकलाई परीक्षामै सहभागी नगराउने धम्की, सम्बन्धन खारेज गर्ने स्वास्थ्य मन्त्री पौडेलको चेतावनी। कोशी लगानी सम्मेलनमा 1.5 खर्बका 46 परियोजनामा एमओयू, 1 खर्ब 52 अर्बका परियोजना अघि बढाउन निजी क्षेत्रले देखायो चासो। एमओयू भएका परियोजना छिट्टै अगाडि बढाउन सरकारले तदारुकताका साथ सहजीकरण गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता। ओडिसामा नेपाली छात्राको मृत्यु प्रकरण, प्रिसाका बाबु भन्छन् दिउँसो 3 बजे छोरीसँग फोनमा कुरा गरेको थिए, राति 8 बजे मृत्युको खबर आयो। किट विश्वविद्यालयका विद्यार्थीको सुरक्षामा नेपालको चासो, भारतको प्रत्याभूति। कुलेखानी सिस्नेरी सड़क बर्खा अघि नै सञ्चालनमा आउने, अहिले पुनर्निर्माण तथा स्तरोन्नतिको काम जारी रहेको भनाई। र सरकारको नीति तथा कार्यक्रममा खेलाडी र परिवारलाई छात्रवृत्तिको व्यवस्था गरिने।
सिप सिकौं, रोजगार बनाऊ। स्वदेशमा रोजगार प्राप्त गर्न वा वैदेशिक रोजगारमा जान चाहने युवाहरूले निशुल्क व्यावसायिक सिपमूलक तालिम लिई स्वरोजगार बनाऊ। 18 वर्ष पूरा भई 45 वर्ष नपुगेको कक्षा 8 पास नेपाली नागरिकले तालिम प्राप्त गर्न सक्नेछन्। जस्तै ब्युटिसियन, कुक, बारिस्ता, मोबाइल मर्मत, प्लम्बिङ, टेलरिङ, इलेक्ट्रिसियन र कम्प्युटर मर्मत जस्ता तालिम हुने हुँदा नजिकको नगरपालिका, गाउँपालिका वा वार्डमा सम्पर्क गर्न सक्नुहुनेछ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान, भैँसेपाटी, ललितपुर। फोन नम्बर 015593063 अथवा 015590801।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। दुई जिउको भएपछि स्वास्थ्य चौकी गएर जाँच गराइरहेकी त छौ नि।
स्वास्थ्य चौकी त म लगिहाल्छु नि दिदी, यिनले गाह्रो माने पनि लान्छु नि।
कस्तो राम्रो, यस्तो भएपछि सुख शान्तिले घर खोज्दै आइहाल्छ नि।
स्वास्थ्य चौकीमा हामीलाई गर्भवतीले दुध, फलफूल, सागसब्जी, अन्डा, माछा मासु खानुपर्छ। यस्ता पोसिलो खानेकुराले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्नुभएको छ।
हो त।
हामीले बच्चाको नाम समेत जुराइसक्यौं नि दिदी।
आहा, कस्तो राम्रो। यस्तो कुरा आफूले मात्रै थाहा पाएर बस्ने होइन नि, छरछिमेकका अरूलाई पनि बताउनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
खबर अब विस्तारमा। अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। सार्वजनिक सेवा प्रवाह, आर्थिक गतिशीलता र सामाजिक न्याय सहितको समृद्धि बढाउन भन्दै सरकारले सूचना प्रविधिलाई प्राथमिकतामा राखेर कार्यक्रम ल्याएको हो। नयाँ महत्वाकांक्षी कार्यक्रम घोषणा गरिएको छैन। पुरानै कार्यक्रमको समीक्षा र कार्यान्वयनमा जोड़ दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संसदको संयुक्त सदनमा आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। 155 बुँदे नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, अपराध अनुसन्धानदेखि सीमा सुरक्षामा समेत सूचना प्रविधि प्रणालीलाई उपयोग गरिने उल्लेख छ। एआईको विकास र प्रयोगका लागि संस्थागत र कानूनी आधार तयार गरिने पनि सरकारको नीति रहेको छ। सामुदायिक र निजीको पाठ्यक्रममा एकरूपता ल्याउने नीति सहित निजी विद्यालय नियमन मापदण्ड तयार गर्ने सरकारको प्रतिबद्धता रहेको छ। विद्यालय शिक्षा विधेयक चालू संसदबाटै पारित गर्ने र भर्चुअल शिक्षण प्रणाली लागू गर्ने घोषणा पनि सरकारले नीति तथा कार्यक्रमबाट गरेको छ। स्थानीय तह उत्तीर्ण र त्यसभन्दा माथिका विद्यार्थीका लागि न्यूनतम पारिश्रमिक समेत निश्चित गरी सातामा 20 घण्टा कामको व्यवस्था गर्दै कमाउँदै पढ्दैको नीति लागू गरिने सरकारको कार्यक्रम छ। नागरिक app, e governance board, digital bank, online कर प्रणाली, हेलो सरकार, राष्ट्रिय परिचय पत्र, विद्युत खरिद प्रणाली ईजीपी, स्वास्थ्य तथा जनसांख्यिकीय दर्ता प्रणाली, ई हेल्थ सेवा जस्ता डिजिटल पूर्वाधारलाई स्तरोन्नति र प्रभावकारी बनाउने सरकारको नीति समेत रहेको छ। झण्डै दुई तिहाईको बलियो सरकारबाट अपेक्षा गरे अनुसार शिथिल अर्थतन्त्र चलायमान बनाउने, विकास निर्माणको ठोस कार्यदिशा अघि सार्ने र निराश नागरिकलाई आशा जगाउने गरी कार्यक्रम नआएको विज्ञहरूको टिप्पणी छ। यद्यपि जेनजी पुस्तालाई प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम शुरू गरिने सहितका केही रोजगारीका नयाँ योजना सरकारले अघि सारेको छ। सरकारका तर्फबाट राष्ट्रपति पौडेलले शुक्रबार संघीय सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। संसद सचिवालयका अनुसार 22 वैशाखदेखि दुवै सभामा सरकारी कार्यक्रममाथि छलफल शुरू हुनेछ। नीति तथा कार्यक्रममै आधारित रहेर सरकारले आगामी आर्थिक वर्षको बजेट समेत ल्याउनेछ। देशको कुल ग्राहस्थ उत्पादन जीडीपीमा सबैभन्दा धेरै 25.16% योगदान गर्ने कृषि क्षेत्रमा आशा जगाउने नयाँ कार्यक्रम भने छैनन्। भूमि, कृषि सामग्री, बीमा, खरिद सम्झौता र बजार लगायत क्षेत्रमा उद्यम गर्न चाहनेलाई लक्षित गरी नयाँ पाइलट परियोजना ल्याउने नीति लिइएको छ। तर यस अघिदेखि नै सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम, फलफूल उत्पादनका लागि पहाड़ी क्षेत्र, काष्ठफल तथा फलफूल विकास आयोजना, लाइभ स्टक सेक्टर इनोभेसन आयोजना लगायत कार्यक्रमले प्रतिफल दिन सकिरहेका छैनन्। यी परियोजनाहरूको नियमन गरेर किसान मैत्री बनाउनुको सट्टा अर्को पाइलट प्रोजेक्ट शुरू गर्ने नीति सरकारले अघि सारेको छ। मध्य पहाड़ी, मदन भण्डारी, बीपी र हुलाकी राजमार्गको छेउछाउमा खेती गरेर हरित व्यवसायमा आधारित आर्थिक मार्ग बनाइने कार्यक्रम भने नयाँ हो। यसका अलावा परियोजना धितो राखेर ऋण लिने, मल कारखाना स्थापनाका लागि अध्ययन गर्ने, बाँझो जमिनको उपयोग समर्थन मूल्य तोक्ने र बाली खरिद गर्ने, कृषि प्रयोगशालाहरूको स्तरोन्नति गर्ने पुरानै कार्यक्रम हुन्। वर्षौंदेखिका यी योजनामा खासै प्रगति भएको देखिँदैन। नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमीलाई प्रोत्साहित गर्न स्टार्टअप कर्जा कार्यक्रम विस्तार गर्ने सरकारको योजना रहेको छ। विद्यार्थीलाई स्थानीय तहदेखि केन्द्रसम्मको सरकारी सेवाको इन्टर्नमा लगाउने भनिएको छ। बढ़ीमा हप्तामा 20 घण्टा कामको ज्याला निश्चित गरी कमाउँदै पढ्दैको कार्यक्रम अघि सारिएको छ। ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने पनि घोषणा रहेको छ। औद्योगिक वातावरण निर्माणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने पुरानै नीति सरकारले अघि सारेको छ। एसेम्बल उद्योगलाई छूट, सुविधा र सहुलियत दिने यसअघिकै नीति अनुसार दर्जनभन्दा बढ़ी अटोमोबाइल उद्योग खुलिसकेका छन्। स्टार्टअपको विस्तार गर्ने, ई कमर्स व्यापारको विकास गर्ने, विशेष आर्थिक क्षेत्रमा उद्योग स्थापनाका लागि आकर्षित गर्ने लगायत पुरानै नीतिलाई निरन्तरता दिइएको छ। जीर्ण सार्वजनिक संस्थानको सम्पत्तिलाई समेत बिक्री गर्ने उद्देश्यले निजीकरण गर्न प्रयास गरिरहेको सरकारले यसलाई आफ्नो कार्यक्रममा पनि समेटेको छ। आगामी बजेट मार्फत जीर्ण संस्थान निजीकरण गर्ने बाटो समेत खुलाइएको छ। अर्थतन्त्रको मेरुदण्ड मानिने पर्यटन क्षेत्रमा पनि अधिकांश पुरानै कार्यक्रम नै रहेका छन्। सबैभन्दा धेरै विदेशी मुद्रा भित्र्याउने मध्येका एक राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स सुधार गर्न सरकारले कहिल्यै प्राथमिकता दिएन, तर विगतमा जस्तै यसपटक पनि वायु सेवा निगम सुधार गर्ने विषय भने नीति कार्यक्रममा समेटिएको छ। नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएर हवाई सेवा सुरक्षित, सुलभ र पहुँचयोग्य बनाउने घोषणा गरिएको छ। संसदमा यस सम्बन्धी विधेयक पनि भइसकेको छ। हाल एउटा रहेको निकाय कानून बनेर दुईवटामा विभाजित भएको खण्डमा भने हवाई सेवा तुलनात्मक रूपमा सुरक्षित हुने अपेक्षा समेत रहेको छ। वार्षिक ठूलो संख्यामा गुणस्तरीय पर्यटक भित्र्याउने र उनीहरूको बसाई लम्ब्याउने योजना भने सरकारसँग छँदै छैन। निजी क्षेत्रलाई प्रसारण लाइनमा निर्माणमा सहभागी गराउने नयाँ नीति लिए पनि कार्यान्वयनमा भने जटिलता छ। उत्पादित बिजुली निर्यात गर्ने, खपत वृद्धिका लागि ठूलो विकासे परियोजनामा सञ्चालनमा ल्याउनु पर्ने दिशामा सरकारले ध्यान दिएको देखिँदैन। पुँजीगत खर्च गर्न निरन्तर असफल भइरहेको संयन्त्रलाई चुस्त बनाउन पनि नीति कार्यक्रममा ध्यान दिएको छैन। पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई सघाउने नयाँ घोषणा छ। सूचना प्रविधितर्फ आफ्नै भू उपग्रह सञ्चालन गर्ने र सामाजिक सञ्जाललाई नियमन गर्ने विषय दोहोर्याइएको छ। फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। तर एक दर्जन भन्दा बढ़ी नयाँ संरचनाका संस्थान एवं निकाय स्थापना गर्ने कार्यक्रममा अटाइएका छन्। परियोजना लगानीको आवश्यकता पूरा गर्न वैकल्पिक वित्त कोष स्थापना गरिने उल्लेख छ। 1 खर्ब रूपियाँ अधिकृत पुँजीको कोष सञ्चालन गर्नलाई विधेयक तयार गरी संसदमा पेश भइसकेको छ। यो विधेयक चालू अधिवेशनबाट पारित गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति र खराब कर्जा व्यवस्थापनका लागि सम्पत्ति व्यवस्थापन कसरी स्थापना गर्ने सरकारको लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने सरकारको घोषणा रहेको छ। नगद रहित वित्तीय कारोबार अभिवृद्धि गर्न डिजिटल बैंक स्थापना गर्ने पनि उल्लेख गरिएको छ। त्यस्तै जग्गाको उपलब्धता सुनिश्चित गर्न भूमि बैंक सञ्चालनमा ल्याउने भनिएको छ। त्यस्तै सरकारले 9वटा निकाय र 2 कार्यक्रमको पुनर्संरचना गर्ने घोषणा पनि गरेको छ। 2.5 वर्षदेखि अर्थ मन्त्रालयमा थन्किएर बसेको नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने विषय नीति तथा कार्यक्रममा समेटिएको छ। स्टक एक्सचेन्ज पुनर्संरचना गरी पुँजी बजारको क्षमता एवं पारदर्शिता वृद्धि गर्ने भनिएको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद पुनर्संरचना गरी कृषि अनुसन्धानलाई किसान मैत्री र नतिजामुखी बनाउने समेत भनिएको छ। त्यस्तै राष्ट्रपति चुरे तराई मधेस संरक्षण परियोजनाको पुनर्संरचना गरी राष्ट्रिय चुरे संरक्षण आयोजनाका रूपमा अघि बढाउने तथा बीमा सेवाको सुशासन र वित्तीय दायित्वका लागि बीमा बोर्डको पुनर्संरचना गर्ने पनि सरकारको योजना रहेको छ। त्यसैगरी उपलब्धिमूलक हुन नसकेका र असफल कार्यक्रमका नाममा रहेका राष्ट्रपति र प्रधानमन्त्री शब्द हटाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुनर्संरचना गरी यसलाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमका रूपमा निरन्तरता दिने उल्लेख गरिएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण परियोजनाको नाम फेरेर राष्ट्रिय चुरे संरक्षण आयोजना राखिएको छ। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमका रूपमा अगाडि बढाइएको छ भने राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई पनि राष्ट्रिय महिला उत्थान कार्यक्रमका रूपमा व्यवस्थित गर्ने भनिएको छ। यस्तै सरकारले नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल सम्बन्धी तथा नागरिकता विधेयक संसदको चालू अधिवेशनबाटै पारित गर्ने जनाएको छ। तीनवटै विधेयक संसदमा विचाराधीन रहेका छन्। यसैगरी न्याय तथा कानूनको क्षेत्रमा यसअघिकै कार्यक्रम तथा प्रतिबद्धता दोहोर्याइएका छन्। शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको बाँकी काम सम्पन्न गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रम मार्फत व्यक्त गरिएको छ। न्याय कानून तथा सरकारी वकिल समूहको जनशक्तिका लागि कानून तर्जुमा, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, विवाद समाधान लगायतको विविध आयाममा क्षमता अभिवृद्धि गरिने नयाँ नीति सरकारले लिने भएको छ। सरकारी वकिलको सेवामा सुधार र व्यावसायिकता विकासका लागि विद्युतीय न्यायाधिवक्ता कार्यक्रम सञ्चालन गरिने समेत उल्लेख छ। कांग्रेस एमाले सत्ता समीकरणका लागि गरेको 7 बुँदे सहमति अनुसार संविधान संशोधनको काम अघि बढाउने प्रतिबद्धता सरकारले जनाएको छ। राजावादीहरूतर्फ इंगित गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरूद्ध हुने गतिविधिहरूको भने प्रतिवाद गर्ने बताएको छ। संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरूद्ध हुने कुनै पनि प्रकारका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिहरूको प्रतिवाद गर्ने सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार सदनमा प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा भनिएको छ। अघिल्लो 30 असारमा कांग्रेस र एमाले सरकार बनाएपछि आएको पहिलो नीति तथा कार्यक्रममा 7 बुँदे सहमतिको प्रतिबद्धता समेट्दै संविधानको सबल पक्ष सुदृढ गर्दै कार्यान्वयनका क्रममा देखिएका त्रुटि सच्याउन संविधान संशोधन अगाडि बढाउने घोषणा गरेको छ। संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनका क्रममा देखिएका कमी कमजोरी सच्याउने सहमतिको आधारमा संशोधन प्रक्रिया अगाडि बढाउने पनि भनिएको छ। यसैबीच बलियो सरकारको अनुभूति हुने डिपार्चरका कार्यक्रमहरू नआएको अर्थशास्त्री प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य बताउनुहुन्छ। उहाँले भन्नुभयो, भयभरका जम्मै गर्ने भनेर पुरानै कार्यक्रम दोहोरिएका छन्। अहिलेको नीति तथा कार्यक्रमले कहाँसम्म र कसरी पुग्न सकिन्छ भन्ने संकेत समेत गर्न सकेको छैन। झण्डै दुई तिहाईको एकदम बलियो सरकार छ। अर्थतन्त्रलाई डिपार्चर नै गर्छ भन्ने अपेक्षा थियो। डिपार्चर हुने गरी कुनै नयाँ कार्यक्रम नै आएनन्। थोरै भए पनि त्यसको संकेत त दिन सक्नु पर्थ्यो। उदाहरणका लागि उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने भनिएको छ। त्यसका लागि ठूलो रकम लगानी हुन्छ। राजस्व कम भएर स्रोत दबाव भएका बेलामा कसरी स्रोत जुटाउने भन्ने विश्वस्त आधार दिएर ल्याउन सक्नु पर्थ्यो। यतिको बलियो सरकारले उत्साहित हुने, आशा जगाउने खालको नीति कार्यक्रम ल्याउन नै सकेन, उहाँले भन्नुभयो। यस्तै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने साहसिक किसिमका नीतिगत प्रतिबद्धता आएको भए राम्रो हुने प्रतिक्रिया दिनुभएको छ। अर्थतन्त्र चलायमान गर्न प्राथमिकीकरणलाई अझै जोड़ दिनु पर्थ्यो, उहाँले भन्नुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारको नीति गन्तव्य समेट्न नीतिमा गन्तव्य स्पष्ट नदेखिएको बताउनु भएको छ। पुनले भन्नुभयो, सुशासनको छाँटकाँट छैन, सत्तापक्षले समेत उत्साह देखाउने यी कार्यक्रम छन् भन्ने अवस्था नै देखिएन। त्यस्तै रासोपा नेता डाक्टर स्वर्णिम वाग्लेले एकदमै थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, एकदमै थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो। भूमि बैंकदेखि अन्य धेरै असफल भइसकेका कार्यक्रमहरूलाई नै दोहोर्याइएका छन्। त्यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने नीति कार्यक्रमले विद्यमान आर्थिक समस्याको समाधानमा बाटो दिन खोजेको प्रतिक्रिया दिनुभएको छ। जनतामा रहेको निराशालाई आशामा रूपान्तरण गर्न मद्दत पुर्याउँछ, उहाँले भन्नुभयो। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नीति कार्यक्रम आशा जगाउने खालको नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अर्थतन्त्र र सुशासनको क्षेत्रमा प्राथमिकता दिनुपर्ने हो, तर सरकार सबैलाई खुशी पार्छु भन्ने ढंगले आयो, त्यो सम्भव नै छैन। आर्थिक क्षेत्रमा गुणात्मक महत्वको परिवर्तनको कुरा आउँछ कि भन्ने अपेक्षा थियो, तर विगतको निरन्तरतामै सीमित रहन पुग्यो। सुधारका निम्ति आशा जगाउने खालको नीति तथा कार्यक्रम नै छैन। सुशासन कायम गर्ने अंगहरूलाई बलियो बनाउँछौ, सुधार गर्छौं भन्न सक्नु पर्थ्यो, त्यो पनि देखिँदैन, भट्टराईले भन्नुभयो। सरकारलाई गलाएर विद्यार्थीको सीट संख्या र शुल्क बढाउने ग्यारेन्टी लिएका मेडिकल माफियाहरू आवासीय चिकित्सकलाई भने तोकिएको शुल्क दिनु त परको कुरा, उल्टै परीक्षामा समेत सहभागी नगराउने धम्की दिन थालेका छन्। शुक्रबार अस्पताल जान खोज्दा आवासीय चिकित्सकलाई मेडिकल कलेजहरूले प्रवेशमै रोक लगाएका हुन्। निर्वाह भत्ता बढाउने सरकारको 2.5 महिना अघिको निर्णय कार्यान्वयनको माग सहित पोस्ट ग्रेजुएट पीजी आवासीय चिकित्सक एक महिनादेखि आन्दोलनरत छन्, जबकि माग पूरा गराउने बहानामा कलेज सञ्चालकहरूले सरकारलाई गलाएर आफ्नो माग पूरा गराए, तर अहिले विद्यार्थीहरूलाई भने दमन गरिरहेका छन्। सञ्चालकहरूको स्वार्थ अनुसार नै सरकारले एमबीबीएस र बीडीएसमा तहमा सीट संख्या थप्ने र शुल्क बढाउने प्राविधिक समिति नै गठन गरिसकेको छ। Kathmandu medical college, KMC, Birat medical college, Nobel medical college, CMC medical college लगायतले आन्दोलनरत आवासीय चिकित्सकलाई कलेज अस्पताल प्रवेशमै रोक लगाएका हुन्। आफूहरूलाई परीक्षामा सामेल नै नगराउने धम्की समेत दिएको चिकित्सकहरूले बताएका छन्। केएमसीका आवासीय चिकित्सक डाक्टर सरोज कार्कीले आफूहरू आन्दोलनकै बीचमा पढ्दै र काम गर्दै आइरहे पनि अस्पताल प्रवेश गर्न रोक लगाइएको बताउनुभयो। पीजी दोस्रो वर्षमा अध्ययनरत छु। शुक्रबार म लगायत साथीहरू कलेजमा जाँदा फर्किएर आउनु पर्ने अवस्था भयो। तपाईहरू नआउनुस् भनेर प्रशासनले भनेपछि फर्कियौं। उहाँले भन्नुभयो, सबै निजी मेडिकल कलेजले हामीलाई 4 महिनासम्म प्रवेश गर्न नदिने योजना बनाएका रहेछन्। केएमसीका 119 जना आवासीय चिकित्सक रहेका छन्। विराटनगरको विराट मेडिकल कलेजले पनि शुक्रबार 15-20 जना आवासीय चिकित्सकलाई कलेज प्रवेश गर्न नदिई फर्काएको छ। त्यस्तै नोबेल मेडिकल कलेज, सीएमसी मेडिकलले पनि फर्काएको आवासीय चिकित्सकहरूको आन्दोलनको नेतृत्व गरिरहेका डाक्टर शेषराज घिमिरेले बताउनुभयो, हामीले त सरकारले तोकेको निर्वाह भत्ता मागेका हौं, तर अहिले हाम्रा साथीहरूलाई काममै जान नदिने वातावरण भएको छ, यसमा हाम्रो आपत्ति छ, उहाँले भन्नुभयो। आवासीय चिकित्सक आन्दोलनमा उत्रिएपछि अन्य मेडिकल अधिकृत राखेको प्रतिक्रिया कलेजले दिन थालेको छ। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले आवासीय चिकित्सकलाई काममा फर्किन नदिने, धम्की दिने, परीक्षा रोकिदिने चेतावनी सह्य नहुने बताउनुभयो। सरकारी निर्णय कार्यान्वयन नगर्नेमाथि कारवाही गर्न उहाँले माग समेत गर्नुभएको छ। सरकारी निर्णय नमान्ने निजी मेडिकल कलेजले अझ चिकित्सकलाई धम्की दिने, परीक्षा रोकिदिने र तनाव दिने काम गरेका छन्। उहाँले भन्नुभयो, यदि सरकारले निजी मेडिकल कलेजलाई पक्ष पोषण गर्दै जाने हो भने आवासीय चिकित्सक मारमा पर्छन्, त्यसको असर भने आम नागरिकको स्वास्थ्य उपचारमा पर्न सक्छ। उहाँले आवासीय चिकित्सकलाई सरकारले काममा फर्किने सहज वातावरणको ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको छ। केएमसी अस्पतालका प्रशासन प्रमुख नारायण दाहालले भने आवासीय चिकित्सकलाई अवरोध नगरिएको दावी गर्नुहुन्छ। उहाँहरू आन्दोलनमा जानुभएको हो, काम गर्नुभएको छैन र हामीले अस्पताल प्रवेशमा अवरोध पनि गरेका होइनौं। उहाँले भन्नुभयो, सीट बढेपछि तलब पनि बढ्छ। त्यस्तै निजी मेडिकल कलेजको छाता संगठन Association of Private Medical and Dental College of Nepal आफैले गरेको निर्णय कार्यान्वयनमा अटेर गरिरहेको छ। 14 वैशाखमा निजी मेडिकल कलेज सञ्चालकको बैठकले आवासीय चिकित्सकलाई सरकारले तोकेको निर्वाह भत्ता दिने निर्णय गरेका थिए, तर हालसम्म पनि भत्ता दिएका छैनन्। आयोजका पदेन सदस्य समेत रहेका विराट मेडिकल कलेजका संचालक ज्ञानेन्द्र मान सिंह कार्कीले सो निर्णयमा हस्ताक्षर गर्नुभएको छ, तर आवासीय चिकित्सकलाई हालसम्म पनि निर्वाह भत्ता दिन भने अटेर गर्दै आउनु भएको छ। यसैबीच स्वास्थ्य मन्त्री प्रदीप पौडेलले निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता नदिए सम्बन्धन नै खारेज गर्ने चेतावनी दिनुभएको छ। आवासीय चिकित्सकसँग शुक्रबार स्वास्थ्य मन्त्रालयमा छलफल गर्दै उहाँले भन्नुभयो, चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन हुनै पर्छ, अन्यथा सम्बन्धन समेत खारेजी र स्वास्थ्य बीमा भुक्तानी समेत रोक्नुपर्ने स्थितिमा हामी पुग्नेछौं। आवासीय चिकित्सकलाई आयोगले तोकेको मासिक 48,737 रूपियाँ दिनुपर्ने मन्त्री पौडेलले बताउनुभयो। प्रधानमन्त्रीको अध्यक्षतामा रहने चिकित्सा आयोगको 25 माघ 2081 को बैठकले विभिन्न विश्वविद्यालय र अन्तर्गतका सम्बन्धन प्राप्त निजी मेडिकल कलेजका चिकित्सा शिक्षा स्नातकोत्तर तहको कार्यक्रममा अध्ययन गर्ने सम्पूर्ण आवासीय चिकित्सकलाई सार्वजनिक शिक्षण संस्थामा स्नातकोत्तर तहका शैक्षिक कार्यक्रममा अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई दिए सरह स्वास्थ्य सेवाको 8औं तह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। कोशी प्रदेशको पहिलो लगानी सम्मेलनमा 1 खर्ब 52 अर्ब 16 करोड़ रूपियाँ लागतका 46 परियोजनामा लगानीका लागि समझदारी पत्र एमओयू भएको छ। विराटनगरमा 2 दिन सञ्चालित सम्मेलनको अन्तिम दिन शुक्रबार सार्वजनिक निजी साझेदारीका 27 परियोजनामा 1 खर्ब 35 अर्ब 20 करोड़ र निजी क्षेत्रका 19 परियोजनामा 16 अर्ब 96 करोड़ लगानीका लागि एमओयू भएको हो। उद्योगका 12 परियोजनामा 66 अर्ब 87 करोड़, पूर्वाधारका 9 परियोजनामा 38 अर्ब 41 करोड़, पर्यटनका 10 परियोजनाका लागि 34 अर्ब 19 करोड़, ऊर्जाका 3 परियोजनामा 8 अर्ब 62 करोड़, कृषिका 8 परियोजनामा 3 अर्ब, फोहोर मैला व्यवस्थापनका 2 परियोजनामा 60 करोड़ को एमओयू भएको छ। 1.75 खर्ब लागतका 71 आयोजनामा लगानी आह्वान भएकोमा 1 खर्ब 52 अर्बका परियोजना अघि बढाउन निजी क्षेत्रले चासो देखाएको छ। एमओयू भएका परियोजना छिट्टै अगाडि बढाउन सरकारले तदारुकताका साथ सहजीकरण गर्ने समेत प्रतिबद्धता जनाएको छ। उता कोशी प्रदेश लगानी प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर सरोज कोइराला भन्नुहुन्छ, सम्झौता भएका परियोजना अगाडि बढाउन प्रदेश सरकारले भूमिका खेल्नेछ। निजी लगानी प्रवर्धनका लागि त्यसअघि नै कार्यविधि बनाएको बताउँदै उहाँले त्यही अनुसार अगाडि बढ्ने समेत बताउनु भएको छ।
भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह बिहिबार दिउँसोसम्म ठीकठाक थिइन्। उनले दिउँसो मात्र नेपालमा रहेका बुबा श्यामलाल शाह कलवारसँग फोनमा कुरा गरेकी थिइन्। छोरीसँग दिउँसो 3 बजे फोनमा कुरा भएको थियो। एकदम प्रेमसँग कुरा भएको थियो। कुनै असामान्य व्यवहार देखाइनन्। छोरीको मृत्युको खबरपछि शुक्रबार राति ओडिसाको भुवनेश्वर पुगेका श्यामलालले भने राति 8 बजे मृत्युको खबर आयो। श्यामलालले स्थानीय प्रहरी र विश्वविद्यालयसँग घटनाको निष्पक्ष छानबिनको माग गरेको ओडिसाबाट सञ्चालित ओडिसा टीभीको अनलाइन संस्करणमा उल्लेख गरिएको छ। ओडिसामा पुगेका उनले निष्पक्ष छानबिन गरी छोरीको मृत्युबारे सत्य तथ्य बाहिर ल्याइदिन समेत माग गरेका छन्। राज्य सरकारले मृतक प्रिसाको परिवारलाई घटनाबारे निष्पक्ष छानबिन हुने समेत बताएको छ। तर विश्वविद्यालयमा एकपछि अर्को घटना हुन थालेपछि अन्तर्राष्ट्रिय विद्यार्थीको सुरक्षा र मनोवैज्ञानिक अवस्था सम्बन्धी गम्भीर प्रश्न उठेको छ। जेठी छोरी प्रिसाको मृत्युको खबरपछि बुबा आमा र भाइ ओडिसा पुगेका हुन्। परिवारका सदस्य आएपछि मात्र पोस्टमार्टम गर्ने गरी भुवनेश्वर प्रहरीले शव सुरक्षित राखेको बिहिबार नै दूतावासलाई जानकारी दिएको थियो। दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर सञ्जीव शर्मा दासका अनुसार शनिबार शव पोस्टमार्टम गर्न ओडिसा प्रहरीले जनाएको छ। भारतको राष्ट्रिय मानव अधिकार आयोगका सदस्य प्रियंक कानूनगोले गत माघमा भएको घटनालाई अहिलेको घटनासँग जोड्नु भएको छ। किटमै अध्ययनरत रूपन्देहीकी प्रकृति लम्साल गत 4 माघमा मृत फेला परेकी थिइन्। अघिल्लो पटक यस्तै घटना हुँदा मानव अधिकार आयोगले अनुसन्धान गरेको थियो। विद्यार्थीको सुरक्षाबारे प्रक्रियागत त्रुटि औल्याएर सिफारिश गरेको थियो। उहाँले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। तर विश्वविद्यालयले ओडिसा उच्च अदालतमा निवेदन दियो। उच्च अदालतले आयोगको सिफारिश रोक लगायो। अहिलेको घटनाबारे पनि हामी जानकारी लिइरहेका छौं। सर्लाहीको कविलासी नगरपालिका 8 कविलासी स्थायी घर भए पनि प्रिसाका आमा बुबा वीरगंज महानगरपालिका 15 भिस्वा बस्दै आएका छन्। श्यामलाल बाराको सिमरौनगढ़ नगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कर्मचारी समेत हुन्। प्रिसाका भाइ भने सेन्ट जेभियर कलेजमा पढिरहेका छन्। परिवारले प्रिसाको मृत्युको घटना निष्पक्ष छानबिन गरी दोषीमाथि कार्यवाही गर्न माग गरेको छ। उता किट विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरणपछि नेपाल सरकारले विद्यार्थीको सुरक्षा प्रत्याभूतिमा चासो जनाएको छ। परराष्ट्र मन्त्रालयले किटमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि समन्वय गरिरहेको जनाएको छ। किटमा करिब 40,000 विद्यार्थी अध्ययनरत रहेका छन्। तीमध्ये नेपाली विद्यार्थीको संख्या कम्तीमा 1200 रहेको छ। भारतीय विदेश मन्त्रालयले पनि विदेशी विद्यार्थीको सुरक्षा हितमा सरकार गम्भीर भएको र यसका लागि ओडिसा राज्य सरकारसँग समन्वय भइरहेको जनाएको छ। संस्थामा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि मन्त्रालयले आवश्यक समन्वय गरिरहेको छ। परराष्ट्रद्वारा शुक्रबार साँझ जारी विज्ञप्तिमा भनिएको छ। घटनाबारे नेपाली दूतावास, भारतीय विदेश मन्त्रालय, ओडिसा राज्य सरकारका सम्बद्ध निकायहरूसँग निरन्तर समन्वय भइरहेको परराष्ट्रले जनाएको छ। भारतीय विदेश मन्त्रालयले नेपाली छात्राको मृत्युको घटनामा दुःख व्यक्त गर्दै घटनाको जाँचबुझका लागि ओडिसा राज्य सरकारसँग समन्वय भइरहेको पनि उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय विद्यार्थीको हित, सुरक्षा र सकुशलतालाई विदेश मन्त्रालयले गम्भीरतापूर्वक लिएको पनि मन्त्रालयले स्पष्ट पारेको छ। तर अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि किट विश्वविद्यालय एकदमै असुरक्षित बन्दै गएको छ। गत 10 र 11 असोजको अविरल वर्षाका कारण क्षतिग्रस्त कुलेखानी सिस्नेरी दक्षिणकाली सड़क बर्खा अघि नै सञ्चालनमा आउने भएको छ। प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना मार्फत ठेक्का लागेर काम भइरहेको सड़क खण्डको पुनर्निर्माण तथा स्तरोन्नतिको काम अहिले धमाधम भइरहेको छ। गत असोजको अविरल वर्षाका कारण सड़क खण्डको 3 भागमा पुल र सड़क बगाएको थियो। अहिले पुनर्निर्माण र स्तरोन्नतिको काम भइरहेकोले बर्खा अघि नै सञ्चालनमा आउने समेत जनाइएको छ। बर्खा अघि नै स्तरोन्नतिको काम सकेर सञ्चालनमा ल्याइने बताइएको छ। ओभरफ्लो रोक्न गेट खोल्दा बाढ़ीले इन्द्र सरोवर गाउँपालिका 2 स्थित कुलेखानी ड्यामको तल्लो भागमा रहेको सिम खोलाको पुलसँगै सड़क खण्डको 2 स्थानमा करिब 1200 मिटर सड़क बगाएको थियो, जसमध्ये कुलेखानी जलाशय मुनिको सिमखोलामा पुलमा क्षति पुग्नुका साथै पहुँच मार्ग समेत बगाएको थियो। यसै गरी इन्द्र सरोवर गाउँपालिका 3 एकान्त कुना लामा बगरमा 700 मिटर र इन्द्र सरोवर 2 डोडारे सिस्नेरी बजारमा 500 मिटर सड़क बगाएको थियो। पुल र सड़क बगाएसँगै सड़क खण्डमा खोलाबाट डाइभर्सन गरेर हेटौँडा काठमाडौँ आउजाउ गर्ने सवारी साधन सञ्चालन भइरहेको छ। अहिले सिस्नेरी बजार क्षेत्र र ज्यामिरे खण्डको सड़कलाई पुरानै अवस्थामा फर्काउने गरी काम भइरहेको छ। दुई स्थानमा प्लम्प वाल सहित मेसिनरी वाल लगाएर सड़कको ट्र्याक निर्माणको काम समेत भइरहेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले कुलमान घिसिङको कार्यकालमा भएको नाफालाई स्वीकार गर्दै शुक्रबार श्वेतपत्र जारी गर्नुभएको छ। उहाँले शुक्रबार जारी गरेको श्वेतपत्रमा 2081 असारसम्म प्राधिकरण 46 अर्ब 48 करोड़ रूपियाँले सञ्चित नाफामा भएको उल्लेख छ। यसैगरी चालू आर्थिक वर्षको फागुन मसान्तसम्म प्राधिकरणले थप 9 अर्ब 48 करोड़ रूपियाँ नाफा कमाएको उहाँले श्वेत पत्रमा उल्लेख गर्नुभएको छ। तर कुलमानलाई गलत देखाउनु पर्ने बाध्यताका कारण प्राधिकरण 5 अर्ब 26 करोड़ रूपियाँ सञ्चित नोक्सानीमा पुगेको अपत्यारिलो तथ्याङ्क पनि उहाँले सार्वजनिक गर्नुभएको छ। कुलमान पहिलो पटक भदौ 2073मा र दोस्रो पटक साउन 2078मा प्राधिकरणका कार्यकारी निर्देशक बन्नु भएको थियो। त्यसअघि असार 2073मा प्राधिकरण 34 अर्ब 61 करोड़ रूपियाँले सञ्चित नोक्सानीमा थियो, जुन साउन 2068 असार 73 सम्मको नोक्सानी हो। असार 2081 सम्म आउँदा प्राधिकरणले त्यो नोक्सानी घटाएर 46 अर्ब 47 करोड़ रूपियाँमा सञ्चित नाफा कमाएको छ, जुन हितेन्द्रले जारी गरेको श्वेत पत्रमा पनि उल्लेख गरिएको छ। प्राधिकरणले हालसम्म 46 अर्ब 48 करोड़ सञ्चित नाफा रहेको श्वेतपत्र जारी गर्नु अघि ऊर्जा मन्त्री दीपक खड्काले 22 फागुनमा संसदको रोस्टममा उभिएर प्राधिकरणले कागजी नाफा देखाएको भन्दै कुलमान विरूद्ध अभिव्यक्ति दिनुभएको थियो। उहाँकै योजनामा आएको श्वेतपत्रमा कुलमानका पालामा भएको नाफालाई स्वीकार गरिएको छ, तर कुलमानलाई गलत देखाउने योजना अनुसार आएको श्वेतपत्रमा राजकट्टीको नाममा 5.5 अर्ब सञ्चित नोक्सानी भएको देखाइएको छ। फागुन मसान्तसम्म नाफा समेत समावेश गर्दा प्राधिकरणको सञ्चित नाफा 55 अर्ब 95 करोड़ रूपियाँ हुन आउने देखिन्छ। त्यो बराबरको नाफा कसरी 5 अर्ब 26 करोड़ रूपियाँले नोक्सानीमा आयो भनेर बलियो आधार भने देखाइएको छैन। भौतिक सम्पत्तिको निश्चित समयको अवधि हुन्छ। प्राधिकरणले आफ्नो जलविद्युत तथा प्रसारण लाइन लगायतका परियोजनाको आयु 25 देखि 50 वर्षसम्मको भएको भन्दै वार्षिक 2 देखि 4% दरमा राजकट्टी गर्दै आएको थियो। नाफा घटाउने ठाउँ नपाएपछि प्राधिकरण अन्तर्गतको परियोजनाको आयु कम देखाएर एकै पटक उच्च दरमा राजकट्टी गर्न खोजिएको स्रोतको भनाइ छ। आयकर ऐनले परियोजनालाई शुरूआती साथ समयमा कम कर तिराउन सुरुमै बढी राजकट्टी गरेर नाफा कम देखाउने सुविधा दिएको छ, तर प्राधिकरणले भने वास्तविक आयुकै आधारमा आफ्नो सम्पत्तिको राजकट्टी गर्दै आएको थियो। अहिले हितेन्द्रले प्राधिकरणको भौतिक सम्पत्तिको आयु कम देखाएर एकै पटक उच्च दरमा राजकट्टी गर्न खोजेको स्रोतको भनाइ छ। यद्यपि यस्तो नोक्सानी देखाउन प्राधिकरणको पूर्ण कर लेखा परीक्षण हुनुपर्छ। प्राधिकरणको आर्थिक वर्ष 76-77 सम्मको पूर्ण कर लेखा परीक्षण भइसकेको छ। त्यसमा कर कार्यालयले प्राधिकरणको सञ्चित नाफा 8 अर्ब रूपियाँ भएको भन्दै 3 अर्ब रूपियाँ कर समेत तोकेको थियो। त्यसयताको पूर्ण कर लेखा परीक्षण हुन भने बाँकी छ। यद्यपि प्राधिकरणले आफूले नाफा कमाएको भन्दै 11 अर्ब रूपियाँ अग्रिम कर भने तिरिसकेको छ। आर्थिक वर्ष 77-78 को पूर्ण कर लेखा परीक्षण गरेर प्राधिकरणको करयोग्य नाफा नोक्सान निर्धारण गरी कर तिर्न बाँकी छ। त्यो अवस्थामा प्राधिकरणले बढी राजकट्टी गरेर सञ्चित नाफा नोक्सान गणना गर्न सक्छ, तर हितेन्द्रले ऊर्जा मन्त्री खड्काको योजनामा लागेर पूर्ण कर परीक्षण नहुँदै धेरै राजकट्टी गरेर सञ्चित नोक्सान देखाइदिएको स्रोतको भनाइ छ। यसै गरी कार्यकारी निर्देशक हितेन्द्रले 2076 2067-68 सम्मको सञ्चित नोक्सानीलाई पनि यसमा समावेश गर्न खोज्नु भएको देखिएको छ। त्यसबेला प्राधिकरण झण्डै 27 अर्ब रूपियाँले सञ्चित नोक्सानीमा थियो।
बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशीलदेव सुवेदीले बीमा क्षेत्रको विकास एवं पहुँच विस्तार गर्दै आम नागरिकलाई लाभ पुग्ने गरी बीमालाई अघि बढाउन विकास साझेदार तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सहकार्य एवं साझेदारी महत्वपूर्ण रहेको बताउनु भएको छ। विकास साझेदारीहरूसँगको शुक्रबार गरिएको छलफलमा कार्यकारी निर्देशक सुवेदीले दुर्गम एवं ग्रामीण क्षेत्रका नागरिक लगायत सबैले लाभ पुग्ने गरी बीमालाई अघि बढाउन साझेदारहरूले सहजीकरण गर्नुपर्ने बताउनु भएको थियो। प्राधिकरणका निर्देशक निर्मल अधिकारीले बीमा क्षेत्रमा सीमित साधन स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्न काममा दोहोरोपना आउन नदिने गरी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालाले 3 दिने काठमाडौँ भ्रमण सकेर शुक्रबार साँझ दिल्ली फर्किनु भएको छ। काठमाडौँ बसाईका क्रममा उहाँले प्रधानमन्त्रीदेखि कैयन मन्त्री तथा विभिन्न पार्टीका नेताहरूसँग म्याराथन भेटघाट समेत गर्नुभएको थियो। उहाँ स्वदेश फर्किसक्नु भएको छ। अब खेल प्रसंग। Gujarat Titans Indian Premier League IPL को तेस्रो स्थानमा उक्लिएको छ। शुक्रबार नरेन्द्र मोदी मैदानमा गुजरातले सनराइजर्स हैदराबादलाई 38 रनले हरायो। टस हारेर ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 225 रनको लक्ष्य प्रस्तुत गरेको थियो। प्रतिउत्तरमा घरेलु टोली हैदराबादले 6 विकेट गुमाउँदा मात्र 186 रन बनायो। यो जितले गुजरात 10 खेलबाट 14 अंकसहित दोस्रो स्थानमा उक्लिएको छ। गुजरातको जितले रोयल च्यालेन्जर्स बेंगलोर RCB तेस्रो स्थानमा झरेको छ। समान 14 अंक भए पनि मुम्बई इन्डियन्स नेट रन रेटका आधारमा शीर्ष स्थानमा उक्लिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा खेलकुदका विभिन्न 6 बुँदा समावेश गरेको छ, जसमा खेलाड़ी र उनीहरूका सन्ततिलाई छात्रवृत्तिको व्यवस्था प्राथमिकतामा राखिएको छ। शुक्रबार बानेश्वर स्थित संघीय संसद भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त सभालाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई पनि खेलकुदमा जोडिने किसिमका कार्यक्रम समावेश गरेको घोषणा गरे। त्यस्तै संघ, प्रदेश तथा स्थानीय तह र खेल संघको सहकार्यमा स्पोर्ट्स स्कूल सञ्चालन गरिने समेत स्पोर्ट्स स्कूल कार्यक्रम सञ्चालन गरिने समेत उल्लेख गरिएको छ। विद्यालय तहदेखि खेलकुद तालिम, प्रशिक्षण र खेलाड़ीको सहभागिता कार्यक्रम सञ्चालन गर्ने नीति घोषणा कार्यक्रममा रहेको छ। त्यस्तै आगामी वर्षको बजेटमा किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने समेत उल्लेख गरिएको छ। हवस् त यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनलाई धन्यवाद दिँदै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।